चिप्लो रहेछ है। ए, आमाले चाहिँ टिपिसक्नु भएछ।
नातिनीले अहिले त चिन्न थाल्यो तपाईँलाई।
मलाई चिन्छ नि।
जाडो महिना भन्दा नि यस्तो। हेलो, हाम्रो सङ्गीता बहिनी। पानी परेर यत्रो कुलो बग्यो हाम्रो चाहिँ यत्रो।
वाउ, यो चाहिँ नातिनीको लागि के?
बाख्रा जिस्काउन आएको मेरो छोरी बिहान। ऊ मौसम हेर्नु होला, अहिले चाहिँ पानी परेर फेरि सक्यो। हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ म मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ गाउँको सेकेन्ड भ्लग, दोस्रो दिन। अनि हामी चाहिँ यता म चाहिँ तरकारी खोज्न आउँदैछु। अनि यहाँ चाहिँ छोरीलाई चाहिँ, बाउ छोरी चाहिँ यहाँ खेल्दैछ बाख्रासँग।
ऊ कतै हाँसेको क्या बाख्रासँग।
बाख्रा जिस्काउन आएको मेरो छोरी बिहान।
बाख्रा कुकुर देखेर त।
ऊ छेरेङ्गो छेरेङ्गो। त्यो भनेको चाहिँ के हो? भाग्यमानी हुनु भनेको यताबाट। अनि बाख्राको बच्चाहरू पनि छ हामीलाई चाहिँ यता। अनि अब म यहाँ तरकारी खोज्न आएको है।
अम्बा।
अम्बा? ए, यो त अब दसैँमा मात्र खानु मिल्छ। यसरी फलिरहेको छ हाम्रो चाहिँ। यो दसैँमा मात्र मिल्छ। अहिले खान मिल्ने पनि छ नि हाम्रो, के थाहा छ तपाईँहरूलाई?
कटार?
कटार।
त्यो पनि देखाउने, माथि छ त।
टिपी पनि राखेको छ, अनि भोलि पर्सि पनि टिप्नु पर्ने बाँकी छ है अझै। अनि त्यो टिप्ने बेलाको पनि भ्लग आउने छ साथीहरू। तल रुखमा टिप्न जानुपर्ने छ। म चाहिँ यता तरकारी लिन आएको, थोरै मासुसँग मिसाउनलाई। हँ? ए, म चाहिँ नानी समाउने हो, तपाईँले टिप्ने हो। उयो भित्र हो चिचिन्डो। म हो यहाँको चिचिन्डो टिप्न आएको। तपाईँहरूले देख्नु भएको होइन?
कौसीमा पनि छ।
कौसीमा त, कौसीमा अर्कै हो, बढी हो। आइ, सानो मान्छे, आऊ। खाने स्याउ फलिरहेछ उ त्यहाँ।
कहाँ? ओ my God, कस्तो खतरा फलिरहेछ अरे यो। यो टिपेर खानुपर्छ है।
ल।
कौसीमा फल्छ हाम्रो चाहिँ यस्तो। अब साथीहरू, म चाहिँ चिचिन्डो टिप्ने। चिचिन्डो चाहिँ ऊ यहाँ रहेछ त। ऊ यहाँ छ हौ। यहाँ फलिरहेको छ। त्यो एउटा।
भित्र हेर्नु न, जानु।
नासम्म।
पहिला त थियो नि कति धेरै है हाम्रो।
यहीँबाट।
चोरले चोरेदेखि हुँदैन रहेछ क्या, हाम्रो कौसीमा कति धेरै हुन्छ। छोरी, त्यहाँ हेर्नु ल, त्यहाँ हेर्नु। बाबाले के टिप्दैछ? ओ, यस। ए। वाउ।
छोरी, छोरी,
सर्प टिप्यो बाबाले, सर्प।
छोरी। ए, ना। टिङ्की टिकिन, टिङ्की टिकिन, टिङ्की टिकिन।
अलि समाउनु त मोबाइल। हँ?
अरू कहाँ छ र? अरू पनि छ र? अरू त तरकारी टिप्न कौसीमै जानुपर्छ सायद। यता कौसीमा जानुपर्छ अब। हाम्रो यो चाहिँ अम्माकै बोट, अब अहिले नै पाक्दैन। सुन्तला पनि फलेछ यस्तो सानो रुखमा, हेर्नु न। अब माथि टिप्न जानु पर्यो तरकारी, कौसीमा देखाउँछु म।
अब कौसीमा पनि टिप्न जानुपर्ने छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यता कौसीमा चाहिँ के के फलिरहेछ देखाउने। ए, चिप्लो रहेछ है। कौसी त चिप्लो भइरहेको रहेछ पानी परेर, यसरी पानी जमेको हेर्नु न हाम्रो। ए, आमाले चाहिँ टिपिसक्नु भएछ। बढी बढी हेर्नु है खतरा। अनि यता ए, यसरी फलिरहेछ हाम्रो त। यो त बिउले हुन्छ योहरू त ठुल्ठुलो। सानो सानोहरू टिप्ने हो, पकाउने खाने। अनि यो फुल। ऐ, छोरी। कसलाई यो देखाउनु न। खान्छ अहिले उसले त, काँचै खाइदिन्छ। खोर्सानी, ओ आमामा। खोर्सानी, खोर्सानी त पाकिसकेछ है, रातो रातो। अनि अहिले उयो टिपेर खानुपर्छ, उ त्यो, यो त्यो उयो स्याउ, स्याउ, भेन्डी स्याउ। अब तरकारी पकाउने हो, पकाउन जानु पर्यो। यहाँ गोलभेडा पनि पाक्दै रहेछ हाम्रो चाहिँ। यो बाटो चिप्लो भइरहेछ कि यहाँ चाहिँ ऊ भएर। अब असार साउन महिनामा गाउँहरूमा यस्तै हुन्छ, सबै हरियो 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 लेउ बसेर आँगनभरि यस्तो हुन्छ
हेर न, सबै
आमै, उसलाई चाहिँ रमाइलो भइरहेछ उसलाई चाहिँ।
उता गाउँ आएर कस्तो रमाइलो भइरहेछ।
झन् हाम्रो टाइगर कुकुरसँग ऊ खेल्यो नि हिजो आउने बित्तिकै। ल म गएँ है। खै अघिको चिचिन्डा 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 म माथि नै आगोमा बनाउने हो, ग्यासमा चाहिँ खाना मात्र बसाल्ने कुकरमा। अनि तरकारी चाहिँ म जहिले आगोमै बनाउने गर्छु। मलाई चाहिँ अप्ठ्यारो लाग्छ ग्यासतिर बनाउनलाई चाहिँ, आगोमै सजिलो लाग्छ। अनि हामीहरू लुगाहरू थोरै मिलाउनु पर्ने छ, अघि उठेर लुगा धुने अनि भाँडा माझ्ने गरेर उ गरेकै छैन क्या, त्यही भएर यस्तो भइरहेछ। साथीहरू नकराउनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला फोहोर भनेर। भर्खर भर्खरै बिहान हुँदैछ नि त, सफा गर्न बाँकी नै छ अझै। खाना बनाउने टाइम भइसक्यो, गाउँमा त छिट्टै खानुपर्छ 8-9 बजीतिर नै। ल साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ तरकारी बनाउनको लागि रेडी पार्दैछु। खाना बसालिसकेँ तल, अनि अब यो तरकारीहरू पकाउनु पर्ने छ थोरै। स्पेसल्ली मेरो छोरीलाई चाहिँ तपाईँहरूले कहाँ राख्नुभयो भनेर सोचिरहनु भएको ल, उता देखाउनु न, छोड्नु न। बस्ने ठाउँ त्यस्तो बनाइराखेको छु। अब छोरी मम्मी खाना बनाउने, छोरी हेर्ने त्यहाँ बसेर है। ल छोरी मान्छ कि मान्दैन?
मुना चाहिँ अब तरकारी केलाउन लागिरहेको छ।
के हो यो सर्प?
काठमाडौँमा बजारमा गएर किन्नुपर्ने तरकारी
अनि
यहाँ त आनन्दले टिपी टिपी के खाने कुन खाने भनेर जस्तै होइन।
यो चाहिँ चिचिन्डा। अनि अहिले त कति होला पो तरकारी त काठमाडौँ धेरै महँगो भयो होइन?
अस्ति थियो त कति, अस्ति किन्दाखेरि कति थियो यसलाई?
खोइ मैले बिर्सिसकेँ, टन्नै पो थियो।
100 रुपियाँ हो कि कति किलो?
अहिले त कति पुग्यो?
है
महँगो महँगो हुँदैछ तरकारीको, तरकारी महँगो हुने पालो हो नि त अब। अनि अस्ति हिजो अझै हिजो देखाउन पाएन त्यहाँ माथितिरको गाउँतिर कौलीहरू कस्तो के भइरहेको थियो बिचरा।
त्यस्तै हो गाउँघरमा।
छोरी चाहिँ रोको रोए रोको रोए गरेर अनि बल्ल बल्ल उसलाई चाहिँ निन्द्रा लागेछ। यहाँ हेर्नु न मेरो छोरी बिचरा नानी।
यताउति यताउति सिरानी गर्दा
सिरानी राखेर अनि बेडमा सुतौँ भने त्यता र यता रुम छ। अनि म यहाँ खाना पकाउँदै गर्छु नि त, अनि रुन्छ कतिखेर रुन्छ पल्टिन्छ, अहिले त पल्टिन्छ नि त, अनि झर्छ भनेर मैले चाहिँ अब म खाना पकाउँदै गर्छु। अनि
बोला है, अहिले नानी उठ्छ फेरि।
त्यसपछि अनि ऊ उठे पनि मलाई देख्छ नि त।
तेल हेर न, उतु बस्छ हाल न।
ल ल ल, अब म चाहिँ तरकारी पकाउन लाग्यो है साथीहरू, मेरो छोरी सुतिसक्यो।
मैले चाहिँ आगो बालिदिएको मुनालाई साथी। अब मुनाले गरेको होइन है, आगो धेरै भयो कि क्या हो है।
अनि आगो त बालिदिनु पर्यो नि त, अनि छोरी छ मेरो त, छोरी त्यहाँ सुत्नै मान्दैन। कहाँ राख्नुभयो?
खै त
ल्याएन?
छैन।
मौसम हेर्नु न, मौसम यसरी पानी परिरहेको छ कि यसरी। मेरो चाहिँ माथि माइतबाट बहिनीहरू आउने कुरा थियो, पानी परेर यस्तो बिजोग भयो कि भनी साथै छैन। अब के गर्नु त, टोइलेट जान पनि अप्ठ्यारो हौ, बाटो चिप्लो भएर अब यता भित्रबाट छिरेर बाहिर जानुपर्छ नि त। अनि अब त्यहाँतिर पानी जम्न सक्छ, हेर्न जानुपर्ने छ। म चाहिँ माथि जस्तो कराएर अब त्यहाँ देखाउनु मिल्दैन, सुन्दैन मेरो कुरा केही पनि। अनि ओइ अँध्यारो भयो क्या। म चाहिँ बाहिरतिर एकचोटि हेर्नु पर्यो। घरमा चाहिँ कोही पनि छैन, नानी माथि रुममा छ। अहिले चाहिँ उता बहिनी आएको थियो। अनि सबैजना आज चाहिँ गाउँमा मिटिङ छ माथि साझा पखाको अब खोल्ने मिटिङ, त्यही भएर सबैजना उता।
अनि पानी परेर यस्तो भयो हेर्नु है साथीहरू। अनि अँगनमा यसरी पानी जमिरहेछ पुरै। योहरू अहिले पानी रोकिसकेपछि बढार्नु पर्ने हुन्छ मेरो चाहिँ। पानी परेर यत्रो कुलो बग्यो हाम्रो चाहिँ यत्रो यहाँबाट। अनि त्यो माथिको पाखा खोल्नको लागि बैठक लागेको थियो मिटिङ, त्यही भएर अनि सबैजना गाउँमा मिटिङ बसेको छ नि त। अनि म चाहिँ माथि पसल जाउँ कि भनेर सोचेको, जान सकिनँ साथीहरू, अब फर्किनु पर्यो। बाटो चिप्लो छ यस्तो। नानीलाई चाहिँ यसरी बोकिरहेको छु, ऊ चाहिँ मान्दैन, कोहीसँग मानेन के, त्यही भएर छोरी चाहिँ यसरी बोक्दैछु मैले। खै हेरौँ त छोरी कसरी देखाउँछ। यति म बत्ती बाल्छु अन्त यो झ्याल खोल्छु ल। साथीहरू हाम्रो रुखको कटार हेर्नु है, यस्तो यस्तो भइरहेछ। यो चाहिँ उता पारिपट्टिको रुखको टिपेर ल्याएको, अनि अझै तल रुखमा टिप्नु पर्ने बाँकी छ, भोलि सायद भोलि टिप्छु होला। अनि त्यो भिडियो पनि आउनेछ, कटहर टिपेको भिडियो। अहिले चाहिँ पानी रोक्नु थाल्यो, कम भइसकेको छ। अनि यो पाकेको छ कि छैन हेरौँ भनेर आएको, छैन है एउटा नि। हाम्रो सङ्गीता बहिनी, हेलो गाइस,
नमस्ते।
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 कटहर पाकेन छोरी। यसरी अब आमा छोरी यसरी नाच्नु पर्छ ल। टुङ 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 टुङ। यसलाई यसरी बोक्नु पर्ने नमानेर कोहीसँग। परेर बाटो चाहिँ यस्तो चिप्लो भइरहेको रहेछ। अनि म चाहिँ बाख्रालाई घाँस हाल्नको लागि यता बाख्राहरूलाई पनि घाँस चाहियो है। उनीहरूले खाएको सकेको छैन, यिनीहरूले चाहिँ सकिसकेछ। पख ल छोरी, तिमी उता नपर्किउ है, तिमीलाई त्यहाँ ट्वाङ्ग ठोकाइदिएला। घाँस हाल्नु पर्यो सानो, घाँस हाल्नु पर्यो। त्यो खाऊ, त्यो नखाएर तिमीलाई नयाँ नयाँ चाहिने। यो बाख्राको बच्चाहरू पनि मान्छेको बच्चाहरू जस्तै हुन्छ। ल छ ल खाऊ खाऊ। बिचरा पानी पर्यो भने झुम्री पर्छ कि यो बाख्राहरू पनि पानीले। झन् जाडो महिना भन्दा नि यस्तो असार साउनतिर यस्तै हुन्छ, बाख्राहरू झुम्री पर्छ सबै ऊ परेर खत्तम भयो हौ पानी परेर। ऊ त पारी चाहिँ घाम लाग्यो, यता चाहिँ यस्तो भयो हौ। मेरो माइत पनि देखिरहेको रहेछ साथीहरू, त्यहाँ माथि त्यो डाँडा नै हो मेरो माइत चाहिँ। लु खाऊ फेरि। बाख्रा देख्यौ, बाख्रा देख्यौ? यसरी बोकेर काम गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ नानीसँग। लु बाख्राले घाँस खाएको हेर। मौसम हेर्नु होला, अहिले चाहिँ पानी परेर फेरि सक्यो। सङ्गीता बहिनी तलतिर गइसक्यो। अब म चाहिँ यहाँ नानीलाई खाजा खुवाउनलाई लानु पर्यो भित्र। भोकै भयो मेरो छोरी। हो सानो, बत्ती निभाउनु पर्यो ल। यसरी दिउँसो दिउँसो बत्ती बाल्नु हुन्न छोरी। अब हामी खाजा खाने छोरी, पानी परेर खत्तम भयो। आइयामा आइयामा छोरी आइयामा। अनि नानी चाहिँ सुतिसकेको थियो, झन् काखबाट सुतेर यहाँ भुइँमा राखेको त यी यता यस्तो भयो राख्ने बित्तिकै। अनि यता आमा पनि आउनुभयो। अनि पानी पऱ्यो। ए तपाईँ पनि आउनुभएछ, नानीको लुगा पनि सुकेको छैन। ओहो,
के हो यस्तो?
फाइल साइल बोकेर अब सडै आउनु पर्यो।
म कता गयो भनेर सोध्यो उसले दिनभरि।
नानीले सोध्यो नि।
साथीहरू बल्ल वर्ष बल्ल बल्ल बिहान 10 बजेदेखिको काम अहिले रातै भरिसक्यो, भर्खरै सक्यो कि। अनि अझै हामी चाहिँ अब
अझै 2 दिन 3 दिन लाग्छ, माथि पनि जानुपर्ने छ,
3 दिन लाग्छ काम सकिन। म अर्को गाउँमा पनि जानुपर्ने छ,
ससुराली पनि जानुपर्ने छ यही फाइल बोकेर।
पुग्नुपर्छ यही फाइल बोकेर, यति बोकेर।
अब के को हो भन्नु, 3 गाउँ है हाम्रो, 3वटा गाउँ।
अब धेरैजनाले अब कोही कोहीले चाहिँ कुनै कुनै साथीहरूले चाहिँ अब किन गयो भनेर पनि कमेन्ट गर्नुभएको थियो।
अब तलमाथि तलमाथि
तलमाथि कति गर्नुभएको भनेर पनि भन्नुभएको थियो। मेरो चाहिँ विशेष काम थियो। अब हाम्रो गाउँको सामुदायिक हाम्रो वन छ नि त यहाँ माथि एकदम ठुलो हाम्रो गाउँको मात्र नभएर
सरकारी 3-4 गाउँको,
3-4 गाउँको हाम्रो सामुदायिक वन अब खोल्नुपर्ने थियो। अनि त्यही भएर चाहिँ हामी चाहिँ काठमाडौँबाट चाहिँ हिजो आएको। अब म आउनै पर्ने पनि थिएन है, तर आफू पदमा भएपछि, एउटा पदमा भएपछि त आउनै पर्यो। अब जिम्मेवारी भनेको मेन त मेरै हातमा छ नि त होइन। त्यही भएर चाहिँ अब भोलि पर्सि 2-3 दिन लाग्छ साथीहरू।
साथीहरू उहाँ चाहिँ अध्यक्षज्यू।
हामी त
अनि अध्यक्ष त हो नि तपाईँ, यो वनको अध्यक्ष त हो नि। फाइलहरू चाहिँ सबै उहाँसँगै हुन्छ। अनि यो पाखा खोल्नलाई बन्द गर्ने बेला खोल्ने बेला चाहिँ उहाँ नै आउनुपर्छ मिटिङ राख्नको लागि, किनभने अध्यक्ष नभइकन हुँदैन नि त। अनि त्यसपछि अर्को कुन पो
सबैजना ल ठिक छ। अनि हाम्रो चाहिँ कटर टिप्यो
दुई तिनजना छैन, टिपेन त, भोलि टिप्ने। पानी पऱ्यो नि आज, कत्रो ठुलो पानी परेर। अब यो 3वटा फाइल चाहिँ 3वटै गाउँको हो।
टाउको गाउँको। साथीहरू म चाहिँ दिनभरि बस्न पाएन, अब भ्लगमा अलिकति मात्र आउन पायो बिहान है। अनि आमा यता हुनुहुन्छ। आमा के सोच्दै हुनुहुन्छ?
के सोच्ने त?
नातिनीले अहिले त चिन्न थाल्यो तपाईँलाई।
मलाई चिन्छ नि।
ल ल ल ल ल उठाउनु त, ल ल ल उठाउनु त। अहिले छोरी त आमा र बाबा देख्ने बित्तिकै रुइहाल्छ भनेको कस्तो मान्छे है। छोरी छोरी भर्खरै उठेको छ फेरि अहिले उठाउनु आमा। अब रातै पर्यो, अब भोलि बिहान भेटौँला साथीहरू। हामी चाहिँ
रुवाउँछ के, मलाई रुवाउँदैन, मलाई मान्छ कि बाबालाई बाजेलाई
चाहिँ मान्दैन।
आमालाई।
हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान भइसक्यो। अनि बिहानको साथी म पनि उठिसकेँ भर्खरै। अनि बिहानको मौसम हाम्रो आज चाहिँ हिजो पानी परेर पनि अलिकति सफा भइरहेछ भर्खर भर्खर सुरुवात यता। अनि धेरैजनाले सोध्नु भएको थियो कि हाम्रो घर चाहिँ कता कता भनेर हिजोको भ्लगमा सोध्नु भएको थियो। हाम्रो घर चाहिँ काभ्रे तिमाल 2 नम्बर वडा डाँडा गाउँ है साथीहरू, त्यही हो। अनि बाबाले चाहिँ आजको भिडियोमा के भन्दै हुनुहुन्छ, हाम्रो कति छ पैसा? धेरै छ।
धेरै छैन, अलिअलि।
यो चाहिँ कसको लागि रे?
यो मेरो नातिनीको लागि।
ल नातिनीको लागि रे है, यति धेरै पैसा बाबाले गर्दै हुनुहुन्छ नातिनीको लागि स्पेसल किन होला? हजार हजारको पनि रहेछ त अनि।
छ हजार।
ल ठिक छ ठिक छ ठिक छ। यो चाहिँ नातिनीको लागि किन भनेर आज नभन्ने,
आज नभन्ने, भोलि पर्सि थाहा हुन्छ।
थाहा हुन्छ, ओके ठिक छ ठिक छ। अनि यता मुना पनि उठिसक्यो। हेलो मुना, के गर्दै? मासु पोल्दै। यस्तो यो चाहिँ के हो? खान सक्छ?
यो त भैँसीको छाला।
कतिको मिठो लाग्छ? तिमीलाई मन पर्ने नै यस्तो है, अरू त मन पर्दैन।
ल यो हेर्नु त, हेर्नु न यस्तो भइरहेछ। अनि मलाई चाहिँ मासु भन्दा पनि यस्तो छालाहरू मनपर्छ।
छालाहरू ल्याइदिनु होला। त्यो चाहिँ त्यति राखिरहेको छौँ हामीले चाहिँ अब।
हेर्नु न, कुखुराको यो। अस्ति ल्याएको, अब दिउँसो पकाएर खाऊ न।
यति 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 सधैँ पकाउनु पर्छ नि त, त्यही भएर त्यति राखिरहेको छु दिउँसोको लागि।
आमामा, दामी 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 दामी।
सुकुटी छोइला खान आउनु है, छोइला। खै त्यो।
के चाहियो?
चाहिँ।
ओके, तिमी चाहिँ खाजा खाऊ न त। ओहो, यो के हो? हँ?
अन्डा।
लोकल अन्डा।
उसिनेको?
खाऊ न, खाऊ। पनि खाऊ।
खै कस्तो हुन्थ्यो?
जाँदैछ।
सबै।
फुलेको क्या, त्यहीँ परेछ।
बिहान बिहानै लोकल अन्डा साथीहरू, लोकल अन्डा। तर मलाई खानै मन लाग्दैन हौ।
छोरी उठेकै छैन है?
छोरी त मस्त छ नि त हाम्रो त। ओ, यता छोरी। छोरी त कतापट्टि फर्केको यो? आया बाबा, बिन्दास छ छोरी चाहिँ। अनि आमा चाहिँ काम सकाएर आउनुभयो।
खाजा बनाउनु लागि।
भर्खरै आमा खाजा बनाउँदै हुनुहुन्छ। छ्याङ, हाम्रो गाउँघरको छ्याङ छ्याङ जाँड खानु पर्यो आज पनि। म पनि खान्छु है आमा। अब गाउँघरमा आएपछि त जाँड खान मन लाग्छ कि, अनि त्यही भएर अब जाँड खाएपछि चाहिँ टन्न हुन्छ मान्छे। अनि जाँडले चाहिँ मान्छे पनि मोटाउँछ अरे है साथीहरू, मान्छेहरू मोटाउँछ अरे, मासु ज्यान लाग्छ अरे भन्छ। अनि तर पेट चाहिँ निस्किन्छ है फेरि, त्यस्तो हुन्छ कि। आमाले छ्याङ बनाउँदै हुनुहुन्छ। वाउ, भयो भयो भयो। ल अब साथीहरू हानिदिउँ है। यो जड्या मनोज नभन्नु फेरि, म त खाइदिन्छु नि त हो साथीहरू, के हुन्छ। तर यति खाएपछि चाहिँ खाजा खानु पर्दैन। यहाँ ल्याइसक्यो मुनाले फेरि अर्को खाजा। सुकुटे रे। ल बस्नु पर्यो मजाले, त्यसपछि खानु पर्यो।
साथीहरू, आजको भिडियो नि यस्तै भयो। अनि भोलिको चाहिँ भिडियो स्पेसल हुनेछ। अब कस्तो हुनेछ भनेर चाहिँ भोलिको भिडियोलाई वेट गर्नु होला। अनि आज चाहिँ दिउँसोतिर म एक्लै हुनेछु, हरि र म। उहाँ चाहिँ जानुहुन्छ मासतिर, अब कता जानुहुन्छ भनेर पनि भोलिको भिडियोमा भन्नेछु। भोलिको भिडियोलाई वेट गर्नु होला साथीहरू, स्पेसल स्पेसल भ्लग आउनेछ भन्दै म चाहिँ छुट्टिन चाहन्छु।